हाम्रो आज के अरे भोट लाउनु हाम्रो के गरे आज
भनिदिनु त।
नगर अधिवेशनको चाहिँ भोट लगाउनु आँटेको, त्यही भएर जिताम भनेको अब मन लागेको छ।
हुँदैछ। ए ल, जिताउनुपर्छ।
ए अनि अब अरू के भन्नु?
ल, यहाँ अब भित्र छिर्ने मिटिङ हुने होला होइन?
अब मिटिङ हुन्छ, अब भोट लाउनुपर्छ, त्यही भएर नगर अधिवेशनको
हजुर। ए ल, अब के जित्छ जस्तो लाग्छ त?
खोइ अब हेरौँ न, अब भोट हालेपछि थाहा त होला नि। जित्छ भनेर लाउनु छ, अनि नजित्ने भए किन लाउनु होइन?
त्यो पनि हो।
त्यतिकै म खेर फाल्नु न। लु जाउँ चिया खाएर आउँ तिमी पनि।
ए
भयो अञ्जना म्याम उहाँ हो किन अनि भिडियो गर्दै हुनुहुन्छ त?
ल, यसै
मोबाइलले सबलाई पत्रकार बनायो। मलाई त मिल्यो नि त। ए दिदु
यहाँनिर महाअधिवेशन भइरहेको छ।
पछाडि भिडियो न
गर्नुहुन्न, हामीसँग 15 जना दिन्थे आज यार।
नगर्नु, यस्तै
चाहिएको छ भने मलाई भाइ चाहिएको छ मलाई भन्नु, 15 जना अहिले भन्नु म ल्याइदिन्छु।
दुईजना आउनु आउनु न, यसो यसो के
तर किन उहाँ
मलाई थाहा छैन यो कुरा। अब
हेलो, 16 नम्बरमा हाम्रो मान्छे
छैन अब
मलाई केही थाहा छैन। मेरोमा 22 जना हुँदा त अब 22 जना मेरोमा 21। सदस्य त 12 नम्बरलाई दिएर अनि आफ्नै फोरम पुर्याएर आएछ कि। खाली गलत रस्ता पऱ्यो मेरो 16 नम्बर, खालि गलत रस्ता पऱ्यो, खालि गलत रस्ता पऱ्यो मेरो 16 नम्बरको कुवर को बन्न लागेको।
निर्मलाजी म्याम, अब दाईहरू सबै हो उहाँ गर्ने, म छुइनँ, अब मलाई तपाईँ भन्नुहुन्छ।
म थिइनँ के, म थिइनँ त्यो बेला।
यसो एकछिन यहाँ आज यो के को?
यो माओवादी केन्द्रको धरान नगरको तेस्रो अधिवेशन हो, बन्द सत्र।
तेस्रो अधिवेशन। ए, चुनावको लागि?
एक नम्बर सदस्य। हजुर, चुनाव हुँदैन, सहमति हुन्छ।
चुनावको लागि हुँदैन? ए, सहमतिको लागि।
सहमति, चुनाव हुँदैन।
ए हुन्छ।
ए बाबाले भयो नि, कसरी गर्यो मलाई थाहा छैन नि त।
चुनाव हुँदैन भन्ने कुरो गर्नुहोस् होइन। यहाँनिर हेर्नु, यहाँ चुनाव हुँदैन भन्नुभयो हाम्रो उपमहानगरपालिकाको मेयरले।
ज्यूहरू, सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरू सबैलाई नगर पार्टीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सर्कुलर हेर्नुभयो होला, नगर कमिटीको बैठकले आजभन्दा 1.5 महिना अगाडि नै, 2 महिना अगाडि नै धरानको भूगोलभित्र कार्यरत रहनुभएका सबै नेताज्यूहरूको सम्मिलित रहेको अनुगमन समिति हामीले बनाएका थियौँ। सो अनुगमन समितिको संयोजक मुक्साङ मेङ्बो मुकेश भनेर त्यतिखेर निर्णय गरेर तपाईँहरूको सर्कुलरमा पठाएका छौँ। त्यो वाडा कमिटी, नगर कमिटीमा रहेका साथीहरू सबैलाई जानकारी छ। अहिले प्रतिनिधि पर्यवेक्षक भएर आउनुभएका साथीहरूलाई कति जानकारी होला नहोला, त्यही नगर कमिटीको निर्णय यहाँहरूबाटमा आएको सर्कुलरलाई अनुमोदन गरिदिनको निम्ति म यहाँहरू बिचमा प्रस्ताव गर्दछु।
धन्यवाद अध्यक्ष कमरेड। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर कमिटीको तेस्रो उपमहानगर अधिवेशनको बन्द सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरूलाई सम्पूर्ण कमरेडहरूलाई म अनुगमन तथा निरीक्षण समितिको सचिव र यो बन्द सत्रको कार्यक्रम सञ्चालकको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ उपमहानगर कमिटीको बैठकले बन्द सत्रको कार्यक्रमलाई यही अनुगमन तथा निर्देशन समितिले सञ्चालन गर्ने र यसको अध्यक्ष मण्डलको अध्यक्षता गर्ने भन्ने उद्घोष कमरेडले गरिसक्नु भएको छ। यहाँले त्यसलाई ताली बजाएर पारित गरिसक्नु भएको छ र यो अध्यक्ष मण्डलको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अनुगमन तथा निर्देशन समितिको अध्यक्ष कमरेड मुक्सा आम्यानङबो मुकेश कमरेडलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी आतिथ्यता ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा अध्यक्ष मण्डलको सदस्य कमरेड उमिता बराइली विश्वकर्मा कमरेडलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी यो अध्यक्ष मण्डलको सदस्य तथा विभागको सदस्य कमरेड सिपी दत्तलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी प्रदेश कमिटी सदस्य तथा अनुगमन यो बन्द सत्रको अध्यक्ष मण्डलको सदस्य कमरेड चिन्तनलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। प्रदेश सदस्य तथा यो बन्द सत्रको अध्यक्ष मण्डलको सदस्य कमरेड प्रताप प्रकाश लोहागुन दिपेशलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। प्रदेश कमिटी सदस्य तथा यो अध्यक्ष मण्डलको सदस्य कमला राई कमरेडलाई पनि ड्यासमा आएर आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी प्रदेश कमिटी सदस्य तथा यो अध्यक्ष मण्डलको सदस्य अशोक राईलाई पनि आग्रह गर्न चाहन्छु। दिलबहादुर रामनाथ कमरेडलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। उहाँ सह इन्चार्ज पनि हुनुहुन्छ। त्यसै गरी जिल्ला समन्वय समितिको सदस्य तथा सह इन्चार्ज कमरेड उत्तर कुमार लिम्बू विजयलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी उपमेयर तथा प्रदेश सचिवालय सदस्य र यो अध्यक्ष मण्डलको सदस्य कमरेड अहिन्द्रविक्रम बेगालाई पनि ड्यासमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र सम्पूर्ण यो निर्वाचन मण्डलका सदस्य कमरेडहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउँदै अबको बन्द सत्रको कार्यक्रममा अध्यक्ष मण्डलको तर्फबाट तयार भएको प्रतिवेदन पेश गर्नुभन्दा अगाडि यहाँ अध्यक्ष मण्डलको अध्यक्ष कमरेड मुक्सा मेनेङबो कमरेड मुकेशलाई केही निर्देशनात्मक मन्तव्यका लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। हाम्रो अध्यक्ष मण्डलको सदस्य सचिवको रूपमा उहाँले भूमिका निर्वाह गर्नुहुनेछ र यो कार्यक्रम पुरै चलाउनु हुनेछ। यहाँ देशमा आसीन अध्यक्ष मण्डलका सदस्य तथा हाम्रो पार्टीको केन्द्रीय सदस्य उमिता बराइली लगायत अध्यक्ष मण्डलका सम्पूर्ण सदस्य कमरेडहरू, आयोजक समितिका साथीहरू, हामीले अब बन्द सत्र प्रारम्भ गरेका छौँ। बाहिर हुनुहुने कमरेडहरू भित्र बस्नुहोला। चिन्तन कमरेड, तपाईँ गेटमा गएर एकपटक सबैलाई सूचना जारी गर्नुहोस्। हामी यो बन्द सत्र प्रारम्भ हुँदासम्म, अध्यक्ष मण्डलले अनुमति नदिँदासम्म यो हलबाट बाहिरिने छैनौँ। हलमा हामी धेरै बस्दैनौँ, 1 घन्टा 2 घन्टा फेरि स्थगित होला, बाहिर जान्छौँ। तर हामीले यो बन्द सत्रको मर्यादालाई यहाँहरू सबैले मध्यनजर गर्नेछौँ। यहाँहरू सबैले आफ्नो फोनको स्विच अफ गर्नुहुनेछ वा साइलेन्टमा राख्नुहुनेछ। हामी बाहिर जाँदाखेरि पालै पालो जानेछौँ, अनुशासित रूपमा वा अनुमति लिएर। हामी सबै जिम्मेदार छौँ। टोलबाट, वडाबाट, जबसम्म मोर्चाबाट तपाईँहरू निर्वाचित भएर आउनुभएको छ र यहाँहरू सबैले यो बन्द सत्रको मर्यादालाई केन्द्रमा राखेर हामी पार्टी बनाउने सङ्कल्प गरेर नै हामी अहोरात्र खटेका छौँ, डटेका छौँ र हामी सबैले पार्टी बनाउने सङ्कल्पसहित यो हाउसबाट सहमतिबाट नयाँ कार्य समिति, सहमतिबाट नयाँ पदाधिकारी, सहमतिबाट सबै नेता कार्यकर्ताको उचित व्यवस्थापन गर्ने हामीले सङ्कल्प गरेका छौँ। हिजो साँझ पनि प्रदेश पार्टीको उपाध्यक्ष प्रदेशका सह इन्चार्जसँग एउटा छलफल चलेको थियो। हाम्रो पालिका स्तरको स्कुलिङ कार्यक्रममा पनि हाम्रो प्रदेश पार्टीका इन्चार्ज कमरेडले हामीलाई सहमतिबाटै तपाईँहरू जानुहोस् है भनेर भन्नुभएको थियो। र हामीले विगतमा जे निर्वाचनको अभ्यास गऱ्यौँ त्यसले पनि त्यति मिठो हामीलाई परेको छैन भन्ने कुरो हामीले गहिरो गरी अनुभूति गरेका छौँ। तपाईँले अनुभूति गर्नुभएको छ। त्यस अर्थमा हामी अहिले सबै तपाईँ नेता कार्यकर्ताको चाहना, अहिलेको आवश्यकता मुताबिक हामी सहमतिबाट सबै कुरो लाने कोसिस र जमर्को हामी सबैले गरौँ। एउटाले मात्र गरेर सम्भव छैन, सामूहिक रूपबाट हामीले गरौँ र कार्यक्रम प्रारम्भ हुन्छ। बाहिर रहनुहुने कमरेडहरू कोही हुनुहुन्छ भने तुरुन्त भित्र पस्नुहोला, गेट चाहिँ बन्द हुन्छ। हाम्रो बाथरुमको रूपमा पछाडिपट्टि छ दुईटा, महिला र पुरुषको। हामीले अध्यक्ष मण्डलको बैठक बस्नको निम्ति यो माथिल्लो तलाको व्यवस्थापन गरेका छौँ। यहाँ अहिले आयोजक समितिको अध्यक्षको तर्फबाट वा अहिलेको नगरको कार्य समितिको अध्यक्षको हैसियतले अध्यक्षज्यूले यहाँ प्रतिवेदन प्रस्तुत गरेपछि हामी सामूहिक रूपमा ग्रुप डिस्कस गर्नेछौँ र त्यो ग्रुप डिस्कसमा समूहगत छलफलमा प्रतिवेदनमाथि छलफल गर्ने छौँ नै।
त्यति मात्र होइन, हामी पार्टी निर्माण गर्नको निम्ति पार्टीलाई सल्लाह सुझाव, आफ्ना धारणाहरू, यहाँका समस्या कसरी समाधान हुन्छन् भन्ने बारेमा तपाईँहरूको राय र सल्लाह सुझावहरू व्यक्त गर्नुहुनेछ र समूहगत रूपमा उठेका विषयवस्तुलाई तपाईँले टिपोट गरेर समूहगत रूपमा एउटा समूहले एउटा टोली नेता छानेर अनि 8जना समूहका नेताहरूले यो विषयवस्तु राख्नुहुनेछ। अनि त्यसपछि हामी कार्य समिति र पदाधिकारीको चयनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। म यही कुरो राख्दै सञ्चालक हाम्रो सुदर्शन कमरेडलाई कार्यक्रम अगाडि बढाउनको निम्ति म अनुमति प्रदान गर्दछु।
कमरेडहरू, यहाँहरूले अघि निर्वाचन समितिले प्रकाशित गरेको नामावलीमा क्रम सङ्ख्या आफ्नो कतिमा पर्छ भनेर याद गर्नुभएको छ। त्यही अन्तर्गत हामीले तपाईँहरू 404 जना प्रतिनिधि, 425 जना प्रतिनिधि कमरेडहरू हुनुहुन्छ। यहाँहरूले आफ्नो सिरियल क्रम अनुसार कुन ग्रुपमा पर्नुहुन्छ सोही समूहमा गएर अध्यक्ष मण्डलको अध्यक्ष तथा बन्द सत्रको अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको यो प्रतिवेदनमाथि यहाँहरूले अध्ययन गरेर छलफल गर्नुहुनेछ। केही यहाँ भएका कमजोरीहरू, केही समस्याहरू, केही विषयहरू छुटेका छन् भने यहाँहरूको समूहले ग्रुप डिस्कसन गरेर त्यसको निष्कर्ष निकाल्नुहुनेछ र त्यो निष्कर्ष यहाँ ग्रुपको नेताले प्रस्तुत गर्नुभएपछि यहाँ उठेका विषयवस्तुहरूमाथि निवर्तमान अध्यक्ष कमरेडले र सम्बन्धित कमरेडहरूले यहाँहरूले उठाउनु भएको विषयवस्तुमाथि स्पष्टीकरण जवाब दिनुहुनेछ भन्ने विषयवस्तु राख्दै म यहाँ 8वटा समूहमा पर्नुहुने साथीहरूको क्रम सङ्ख्या भन्न गइरहेको छु। प्रतिनिधि कार्ड लिन कोही छुट्नु भएको छ भने कमरेड सूर्य पाखरिनलाई यहाँहरूले सम्पर्क गरेर आफ्नो प्रतिनिधि कार्ड लिन सक्नुहुनेछ। अब ग्रुप डिस्कसन या समूहगत छलफलको लागि 1 देखि 50 सम्मको 1 नम्बर समूह रहनेछ, जो समूह बाहिर बसेर छलफल गर्नुहुनेछ। यसको संयोजन विदुर महत सचिव कमरेडले गर्नुहुनेछ। 1 नम्बर साथी, 1 नम्बर समूहमा पर्ने साथीहरू सचिव कमरेड विदुर महतलाई सम्पर्क गर्नुहोला। 1 देखि 50 नम्बरसम्म क्रम सङ्ख्यामा पर्नुभएका साथीहरू समूह 1मा, 51 देखि 100 क्रम सङ्ख्या हुनुभएका कमरेडहरू समूह 2मा, यो पनि बाहिरै रहनुहुनेछ। यो समूहको नेतृत्व खेम कमरेडले गर्नुहुनेछ, सहसचिव कमरेडले। त्यसैले 2 नम्बर समूहमा पर्नुहुने साथीहरू क्रम सङ्ख्या 1 देखि 100 सम्मका कमरेडहरू समूह नम्बर 2मा, त्यसको नेता खेम रन्नपैली हुनुहुन्छ। सहजीकरणको लागि 3 नम्बर सहजकर्ताको रूपमा खेम रन्नपैली हुनुहुन्छ। 3 नम्बर समूहमा 101 क्रम सङ्ख्यादेखि 150 सम्म 3 नम्बर समूह रहनेछ। यो पनि समूह बाहिरै छलफल गर्नुहुनेछ। यसको नेतृत्व सहजीकरण कमरेड कोषाध्यक्ष बुद्रोस लिम्बूले गर्नुहुनेछ। 3 नम्बर समूहको नेतृत्व। समूह नम्बर 4मा सहजकर्ताको भूमिका ज्योति कमरेडले गर्नुहुनेछ। 151 क्रम सङ्ख्यादेखि 200 क्रम सङ्ख्यासम्मका कमरेडहरूले सहजकर्ताका रूपमा ज्योति कमरेडलाई भेट्नुहुनेछ। यो पनि हल बाहिर नै रहनुहुनेछ। त्यसै गरी 201 देखि 250 क्रम सङ्ख्या रहनुभएका कमरेडहरू माथिल्लो तलामा जानुहुनेछ। यसको सहजकर्ता सिपी बजगाई, चन्द्र प्रकाश बजगाई सिपीले गर्नुहुनेछ। 5 नम्बर नेतृत्व, 5 नम्बर समूहको सहजीकरण। त्यसै गरी 6 नम्बर समूहमा 251देखि 300 क्रम सङ्ख्याका प्रतिनिधि कमरेडहरू रहनुहुनेछ। यसको सहजीकरण सम्फर तामाङ कमरेड उपाध्यक्षले गर्नुहुनेछ। 6 नम्बर समूहका कमरेडहरूले सम्फर तामाङसँग सहजीकरण गर्नुहोला। 301 क्रम सङ्ख्यादेखि 350 क्रम सङ्ख्यामा पर्नुभएका प्रतिनिधि कमरेडहरूले साबिककै हलमा बस्नुहोला। यसको नेतृत्व या सहजीकरण उद्धव लिम्बूले गर्नुहुनेछ यही हलमा। त्यसै गरी 351देखि 425सम्म क्रम सङ्ख्या पर्नुभएका प्रतिनिधि कमरेडहरूले सर्वजित राई कमरेडलाई सम्पर्क गर्नुहोला। यो समूह पनि हलमै रहनुहुनेछ। यहाँ अध्यक्ष कमरेडले अध्यक्षको प्रतिवेदन सहजीकरणका लागि दिइराख्नु भएको छ। ग्रुप लिडर कमरेडहरूले यहाँ अध्यक्ष कमरेडलाई सम्पर्क गर्न सक्नुहुनेछ। 1देखि 50सम्म समूहकरण गर्नुहुनेछ। 251देखि 300सम्म माथिल्लो तलामा जानुहुनेछ। यसको नेतृत्व।